म आज एकदम खुसी छु, मेरो कविता सङ्ग्रह विमोचित भयो। कविता धेरै समय लगाएर जम्मा पारेको थिएँ मैले। कति कविताहरू त मैले च्यातेर फ्याँकेँ पनि, राम्रो भएन भनेर।
र उहाँले चाहिँ कुरा
कुरामा उहाँ भन्नुभयो कविता निकाल्दा राम्रो हुन्छ भनेर, कोसिस गरौँ न त भनेर म पनि लागिहालेँ होइन। परिस्थितिहरू मिल्दाखेरि तालमेल मिल्यो भने राम्रै हुन्छ होला। र हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा भएका कविताहरू पनि अध्ययन गरेर हामीले तिनीहरू अनुसारका कविताहरू हाम्रो युग सुहाउँदा कविता बनाउँदै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो पनि लाग्छ मलाई।
नमस्ते दर्शकवृन्द, आज म यस युट्युब च्यानलमा चाहिँ एकजना एकदमै राम्रा लेखकलाई लिएर आउँदैछु र आज एकदमै खुसीको कुरा के हो भने जो उहाँको पुस्तक आजै मात्र विमोचन भएको छ र यो विमोचन पछाडि उहाँको खुसी के कस्तो छ त्यो बारे म सोध्न चाहन्छु र उहाँको यो कविता लेखनको ब्याकग्राउन्ड के हो र किन यो कविता ल्याउनु भयो त त्यो भन्ने विषयमा तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। त्यो जिज्ञासा चाहिँ खुदै राइटरको मुखबाट हामी सुन्नेछौँ। स्वागत छ तपाईँलाई आजको यस कार्यक्रममा।
धन्यवाद टङ्कजी।
हजुर, अब यो अहिले केही बेर अगाडि मात्र तपाईँको चाहिँ देवल भन्ने कविता सङ्ग्रह प्रकाशित भयो र यो प्रकाशित भएको उसमा तपाईँलाई के कस्तो लागिरहेछ?
म आज एकदम खुसी छु, मेरो कविता सङ्ग्रह विमोचित भयो। कविता धेरै समय लगाएर जम्मा पारेको थिएँ मैले। कति कविताहरू त मैले च्यातेर फ्याँकेँ पनि, राम्रो भएन भनेर।
हजुर
र लेख्दै अब अलिअलि परिष्कार गर्दै जाँदाखेरि ठाउँ ठाउँमा कविता सुनाउँदै जाँदाखेरि हौसला पनि पाइयो, प्रेरणा पाइयो होइन। त्यो भएर कविता लेख्दै जाँदा राम्रै हुने रहेछ, एउटा कालखण्डको प्रतिनिधि हुने रहेछ भन्ने लागेर कविता लेख्दै गएँ र जम्मा पार्दै जाँदा अब साथीहरूको सरसहयोग प्रेरणा पनि भयो मलाई, कविता निकाल्नुपर्छ, प्रकाशित गर्नुपर्छ भन्ने लागेर कविता प्रकाशनमा ल्याएँ मैले।
हजुर, अब आज तपाईँको कार्यक्रममा चाहिँ नेपालकै एकदम चर्चित प्राज्ञहरू आउनुभएको थियो र उहाँहरूको मुखारबिन्दबाट चाहिँ हामीले समालोचना अथवा त्यसको बारे सुन्ने अवसर पनि पायौँ र यो कविता चाहिँ एकदमै राम्रो छ भनेर उहाँहरूले भन्नुभयो। तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ आफ्नो कविता?
अब उहाँहरूले भनिसकेपछि उहाँहरूका चाहिँ ती कमेन्ट्रीहरू हेर्दाखेरि कवितामा धेरै कमजोरीहरू रहेछ, मैले सुधार्नुपर्ने कुरा धेरै रहेछ भन्ने लाग्यो। त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो लाग्थ्यो भने यत्तिकै कविता मैले लिएर गएँ भने म कस्तो कमेन्टहरू पाउँछु होला र मैले सुधार्नुपर्ने पक्षहरू कति भेट्छु होला भन्ने लाग्थ्यो मलाई। र मैले सोचेभन्दा केही बढी कमी कमजोरीहरू पनि देखेँ मैले त्यहाँ। जस्तो मसँग मात्रै हुनु र समाजमा निस्किसकेपछि, कविता पाठकहरूसम्म निस्किसकेपछि, सार्वजनिक भइसकेपछि देखिने कुरा र आफूसँग मात्रै हुँदाको दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ।
हजुर, अब जस्तै कविता लेखन चाहिँ नेपालमा एकदमै भास्ट तरिकाले लेखिन्छ। यो नेपालमा मात्रै होइन, विश्वव्यापी चाहिँ कविता चाहिँ नबुझिने विधाको रूपमा चाहिँ लिइएको छ। तपाईँ आफूले चाहिँ कविता कति बुझे जस्तो लाग्छ?
कविताको बुझाइ, म त कविता कति पनि बुझ्दिनँ जस्तो लाग्छ। म कवितालाई चाहिँ आफ्नो भाव नै व्यक्त गरेको हो, मैले मेरो भाव नै बोलिराखेको छ होला, मेरो शब्दहरू, मेरो विचारहरू भन्ने लाग्छ मलाई। जस्तो मैले कुनै वाद सिद्धान्त अँगालेर कविता लेखेको पनि होइन र कविता अब पढ्न बाँकी नै छ, मैले संसारको कविता पढ्न त बाँकी नै छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अवश्य पनि संसारको कविता नहेरिकन नेपाली कविता चाहिँ अलि अपुरो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि कविता विश्वभरिको हेरिएन भने हामी एक टुक्रा मात्रै हामी हुन जान्छौँ। त्यो भएकोले विश्व गोलो छ, त्यसो भएले गोलाइ तरिकाले कविता आउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि के हो तपाईँको?
हो, अब मैले पढ्दै जानुपर्छ र संसार हेर्दै जानुपर्छ। अब कसरी लेखिएका छन् कविता म अध्ययन गर्दै जान्छु र लेख्ने प्रयास गर्दै जान्छु।
हजुर, अब तपाईँलाई साथ दिने जो अर्धाङ्गिनी हुनुहुन्छ नि, अब आज यहाँ उपस्थित हुनुभयो कि भएन उहाँ?
उहाँ हुनुहुन्थ्यो, यतै हुनुहुन्छ कतै, म हेर्दैछु।
जे होस्, उहाँको साथ र सपोर्ट चाहिँ कस्तो पाउनुभयो तपाईँले? यो कविता त साँच्चै भन्ने हो भने नेपालमा रुखो विधाको रूपमा लिन्छ। हेर्नुहोस्, कविता छाप्दाखेरि आउने होइन जाने मात्रै पाइएको छ। अब यो स्थितिमा तपाईँले चाहिँ बालुवामा पानी खनाइरहनु भएको छ, किन त त्यो?
यो सपोर्ट छ मलाई, घरबाट, परिवारबाट, घरका सदस्यहरूबाट मलाई सहयोग छ।
मैले गर्न चाहेको कुरा म यस्तो गर्छु भन्दाखेरि उहाँहरूले मलाई हुँदैन भन्नुहुन्न।
अब त्यसो हो भने त साथ र सपोर्ट दिने जो अर्धाङ्गिनी हुनुहुन्छ नि, यो स्क्रिनमा हेरेर कुनै बेला हेर्नु होला उहाँले होइन, उहाँलाई के भन्न चाहनुहुन्छ त?
यो सहयोग प्राप्त भइरहोस् मलाई भन्न चाहन्छु।
अवश्य पनि तपाईँ जस्तो अर्धाङ्गिनी पाएर हाम्रो सूर्य चापागाईं चाहिँ एउटा कवि हुने अवसर पाउनुभयो। त्यसै मान्छे त हुनु त सबै कवि नै हुन्छ भन्छन् है, तर जब जसले प्रस्तुत गर्न सक्छ त्यो चाहिँ कवि हुन्छ र जसले प्रस्तुत गर्न सक्दैन त्यो कवि हुँदैन अथवा अकवि भन्ने गरिएको छ। तपाईँलाई कस्तो लाग्छ? अरू मानिसलाई हेर्दाखेरि उनीहरूले पनि प्रस्फुटन गर्न सक्छन् जस्तो लाग्छ?
वास्तवमा कविता त जहाँ पनि हुँदो रहेछ टङ्कजी। यो ब्रह्माण्ड नै कविता हो भन्छु म त। यो सृष्टि नै कविता हो, ब्रह्माण्ड कविता हो, आमा कविता हो, नारी कविता हो, हामी सबै कविता हौँ। र त्यसलाई कवित्वको भावले हेर्ने र कवित्वको दृष्टिकोणले हेर्दाखेरि सबै चिजहरू कवितामय सुक्तिमय हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब आज तपाईँको कविताले चाहिँ एउटा यो नेपाल भन्ने देशमा अथवा हाम्रै देशमा चाहिँ जन्म लिने अवसर पायो। यसले यसको लोकप्रियता कहाँसम्म जान्छ होला भन्ने तपाईँको सोचाइमा छ?
कविताहरू साँगुरिएका पनि छन्, कविताहरू एकदम विस्तृत पनि भएका छन्, कविता छन्दमा पनि छन्, कविता गद्यमा पनि छन्। अब वैदिक कालदेखि नै कविता लेखिँदै आए। वेदमा पनि गद्य कविता, पद्य कविता, द्विपदी कविताहरू, त्रिपदी कविताहरू, जस्तो जापानमा हाइकु भनिन्छ 3 लाइनको कविता, ती कविताहरू त वेददेखि नै थिए, वैदिक कालदेखि नै लेखिँदै आएका हुन् कविता। र हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा भएका कविताहरू पनि अध्ययन गरेर हामीले तिनीहरू अनुसारका कविताहरू हाम्रो युग सुहाउँदा कविता बनाउँदै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँको जन्म त एकदमै विकट धनकुटा चौबिसेको कुर्ले तेनुपाको वार्ड नम्बर 5, जो कि देउसाले डाँडा भन्नेको नजिकमा जन्मिनु भएको हो। त्यतिखेर घाँस काटिन्थ्यो, दाउरा काटिन्थ्यो, सुइसिलो खेलिन्थ्यो। ती कुराहरू यो कविता सङ्ग्रहमा कतिको पाइन्छ त?
मैले सुरुवाती चरणमा जस्तो पहिलो कविता गढीगाउँमा सुनाएको कविता कक्षा 3 मा सुनाएको कविता हो त्यो 41, हजुर, त्यति बेला म कक्षा 3 मा पढ्थेँ।
जो चाहिँ 2041 साल थियो।
त्यो कविता सायद हराइसकेको थियो होला, मेरो बुवाले राखिदिनु भएको रहेछ। छोरोले कान्छोले कविता सुनाएर पुरस्कार पाएको, कापी पाएको भनेर लेखिदिनु भएको रहेछ। त्यो मैले खोज्दै जाँदा भेट्टाएँ, ओहो मेरो कविता यस्तो रहेछ, मैले सुनाएको रहेछु। त्यो मलाई चाहिँ पूर्वस्मृति जस्तो भयो। अनि अबको कविता कस्तो हुन्छ होला जस्तो अलि पछि कलेज पढ्दै जाँदाखेरि साथीहरूसँग कार्यक्रममा जान थालेँ र सुनाउँदै जाँदाखेरि कविता राम्रै भयो। कविता सुनाउँदा पुरस्कार पनि पाइयो, हौसला पनि पाइयो, काहीँ कतै यस्तो गर्दा अलि राम्रो हुन्थ्यो भन्ने खालको प्रेरणा पनि पाइयो। त्यो भएर कविता लेख्दै गएँ म। पहिलो कविता चाहिँ मेरो त्यो जुन बुवाले जोगाइदिनु भएको कविता थियो फुलबारी भन्ने, त्यही नै कविता हो।
हजुर,
बीजबिन्दु, त्यसैलाई बीजबिन्दु भने मैले।
अब बुवाले यसरी सुरक्षित गरिराख्नुभएको कविताले गर्दा नै साँच्चै भन्ने भने यो कविता सङ्ग्रह जन्मनलाई ठुलो ऊर्जा दिएको जस्तो मलाई लाग्छ। बुवालाई कसरी सम्झन चाहनुहुन्छ त?
बुवा मेरो आदर्श बुवा भनेर सम्झिन्छु म।
अनि आमालाई?
आमा त अब आमा जननी, आमाको त कुनै शब्दमा व्याख्या नै छैन।
हजुर, अब तपाईँसँगै अरू दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई कुन तरिकाले सम्झिन चाहनुहुन्छ आज?
दाजु अग्रज मेरो अब सबै कुरामा सपोर्ट गर्नुहुन्छ मलाई, कार्यक्रममा पनि यहाँसम्म ल्याउनु भयो मलाई दाजुले।
हजुर,
उहाँले कार्यक्रममा पनि कार्यक्रम सफल बनाउन पनि सहयोग गर्नुभयो।
जे होस्, दाजु, बुवा, आमा सहपरिवारलाई एकमुष्ट के तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
जरुर म सबैप्रति आभार व्यक्त गर्छु।
अब यो तपाईँको जति पनि पुस्तक आयो नि, अब यो त आइसक्यो, अब पछिल्लो योजना के छ तपाईँको?
हजुर, अब कवितामा देखिएका कमजोरीहरू हेरेर म यिनीहरूलाई सुधार्छु सबभन्दा पहिले चाहिँ, र केही अरू कविताहरू पनि छन् मसँग, अब समयले साथ दियो भने तिनीहरूलाई पनि प्रकाशनमा ल्याउने कोसिस गर्छु।
हजुर, अघि तपाईँको पुस्तकको चर्चामा चाहिँ धरानकी एकदम चर्चित लेखिका कुन्ता शर्माले चाहिँ जो 3 कक्षामा लेख्नु भएको थियो त्यो कविता अगाडि नभइदिए हुन्थ्यो, देवललाई अलि अगाडि ल्याएर राखेको भए राम्रो हुन्थ्यो भनेर उहाँले अलिकति सुझाव पनि पेस गर्नुभएको थियो। के कारणले तपाईँले त्यो चाहिँ जुन कविता छ नि त्यो अगाडि ल्याउनु भयो र देवललाई पछाडि पार्नुभयो त?
देवल पछाडि होइन, वास्तवमा देवल चाहिँ केन्द्रमा छ।
फुलबारी जुन कविता हो त्यो सबभन्दा पहिलो कविता, त्यसलाई अगाडि राखेँ मैले, किनभने त्यो समयको हिसाबले पनि त्यो कविता पहिले राख्दै राम्रो हुन्छ भन्ने उचित लागेको थियो मलाई चाहिँ।
तर कतिपय लेखकहरूले चाहिँ त्यो कविता अगाडि नभइदिए हुन्थ्यो भन्ने चाहिँ सोच राख्नुभयो धेरैले त्यो कुरा
त्यो उहाँहरूको सोच होला, तर मैले चाहिँ अब हुन त कसैसँग सल्लाह नगरिकन नै राखेको त्यो। मैले क्रमको हिसाबमा राख्दाखेरि अब देवललाई पहिले नराखेर केन्द्रमै राख्दा राम्रो हुन्छ भन्ने लाग्यो। पढ्दै जाँदा त्यो देवल भेटियोस्, देवलको रुचि पान होस् पाठकमा भन्ने मलाई लागेको थियो।
लाग्यो तपाईँलाई। हजुर, अब नेपाली साहित्यको परिस्थिति नेपालमा लगभग जिउका त्युँ नै छ, तर तपाईँले यो साहित्यकै भण्डारमा नयाँ इँटा थप्नुभयो। अब यसबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ? यसबाट के आय आर्जन पनि हुन सक्ला?
कविताबाट आय आर्जन गरेर खाने त परिस्थिति म खासै देख्दिनँ। यो यहाँसम्म आउनु मेरो परिवारकै इफोर्ट र आफ्नै परिश्रमको फल हो भन्छु म यसलाई। हुन त कसैले कविता निकाल भनेर भन्नुभन्दा पनि मलाई बालमुकुन्द कार्की, जसको नाम लिन चाहन्छु म यहाँ, उहाँले चाहिँ कविता निकालौँ भन्ने खालको एउटा हौसला दिनुभयो मलाई। त्यो वास्तवमा आफू पनि खोज्दै हिँड्नुपर्ने रहेछ। म अलिकति विज्ञापन गर्न नरुचाउने मान्छे, र उहाँले चाहिँ कुरा कुरा कुरामा उहाँ भन्नुभयो कविता निकाल्दा राम्रो हुन्छ भनेर, कोसिस गरौँ न त भनेर म पनि लागिहालेँ होइन। परिस्थितिहरू मिल्दाखेरि तालमेल मिल्यो भने राम्रै हुन्छ होला जस्तो पनि लाग्छ मलाई। अब हेर्दै जाउँ कस्तो हुन्छ परिस्थिति।
अवश्य अवश्य पनि। अब पछिल्लो कृति प्रकाशनको क्रम चाहिँ कस्तो रहनेछ? कति समय हामीले अथवा पाठकहरूले कुर्नुपर्नेछ?
अब कवितामै म निस्किन त 1-2 वर्ष लगाउँछु होला, मैले विचार गर्नुपर्छ। पुराना कवितालाई परिमार्जन गरेर परिस्थिति र समयअनुसार मिल्दोजुल्दो पारामा ल्याउने परिष्कार गर्ने हो कि मैले अब त्यही तिनै कवितालाई जस्ताको तस्तै ल्याउने हो।
नयाँ लेख्ने हो?
नयाँ लेखन त मेरो जारी नै रहन्छ। म त्यति निरन्तर कविता लेख्ने मान्छे होइन, समय समयमा लेख्छु। परिस्थिति आएको बेलामा अब कुनै पनि बिम्बहरूले मलाई छोयो भने, कुनै पनि कुरामा पीडा भयो भने अथवा कुनै कुरामा खुसी भयो भने त्यति बेला कविता लेख्छु म।
हजुर, अब प्रसङ्ग अलिक गाउँतिर लान्छु। अब तपाईँ हाम्रो धनकुटा चौबिसेको कुर्ले तेनुपा जो गाविस थियो, अहिले चौबिसे गाउँपालिका 3 र 4 मा गएको छ होइन। अब त्यसमा चाहिँ लगभग तेस्रो या चौथो त्यहाँको कविको रूपमा प्रकाशन गर्ने रूपमा पर्नुहुन्छ। हाम्रो गाउँको हिसाबमा साहित्यको जुन परिस्थिति छ नि, तपाईँले कसरी हेर्नुहुन्छ, जबकि त्यो गाउँको हिसाबमा त अलिक पछि नै आएको जस्तो लाग्दछ मलाई?
अब जस्तो तारिणी प्रसाद बराल हुनुभयो, अग्निप्रसाद बराल, टङ्क सम्बाहाङफे, योगेन्द्र दाहाल, यी कविहरूको नाम लिनुपर्छ अहिले। अब त्यहाँभन्दा पछिका अरू कविहरूको पनि नाम खोजी गर्दा भेटिन्छ। अहिले अब प्रकाशनमा आउनु भएको छ छैन त्यो हेर्नै पर्छ। जस्तो नाम लिनुपर्दा ती अघिका नामहरू
हजुर, तपाईँ त्यो हिसाबले गर्दा चौथोमा मात्रै पर्नुभयो नि होइन? चौथो या पाँचौँमा?
हुन त लेखनको हिसाबले पहिलेदेखि लेखियो होला, प्रकाशनको हिसाबले चाहिँ चौथो नै भन्नुपर्ला।
हजुर, अब जुन एउटा लेख्ने जुन परिस्थिति अनि त्यसको क्षेत्रको आधारमा आधारभूमि चाहिँ तपाईँले यो नेपाललाई लिनुभएको छ कि गाउँलाई पनि बढी लिनुभएको छ तपाईँले?
हुन त त्यो कवितामा गाउँ पनि छ भन्दाखेरि विदेश पनि छ कवितामा।
हजुर,
गाउँ सहर विदेश भनेको त अहिलेको समयको परिप्रेक्ष्यमा हेर्दाखेरि जस्तो कमाउन जाने, गाउँबाट कमाउन जाने, विदेश जाने, अरब जाने, जापान जाने, त्यो परम्परा त छँदैछ र गाउँ पनि छ मेरो कवितामा।
धन्यवाद यो समयको लागि। अहिले जति पनि विश्वभर हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूलाई आजको खुसी यसो बाँडिदिनुहोस् न।
म एकदम हर्षविभोर भएको छु। प्राज्ञहरू, कविहरू, कवि हृदय भएका सबै मान्छेहरू आएर कविता सुनिदिनु भयो, कविताको विवेचना गरिदिनु भयो, समीक्षा गरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन्छु।
हजुर, अब तपाईँ एउटा लेखकको हैसियतले जति पनि अहिले नयाँ आउनुहुनेछ, जो अहिले प्रकाशनको क्रममा हुनुहुन्छ पुस्तक होइन, उहाँहरूलाई तपाईँ एउटा प्रकाशित पुस्तककारको रूपमा चाहिँ उहाँहरूलाई कस्तो सुझाव राख्न चाहनुहुन्छ?
अब कविता भन्ने कुरा सिर्जनाको कुरा हो र कविता लेख्दै जानुपर्छ, सिर्जना गर्दै जानुपर्छ र कविता सुनाउँदै जानुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, यति भन्दै आजको यस कार्यक्रमबाट लेखक अथवा कवि सूर्य चापागाई र म यस कार्यक्रमका प्रस्तुता टंक सम्बाहाङफे हामी एकसाथ बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।